नेपालको स्वाधीनता, नेपालको स्वतन्त्रता संसदीय यो तथ्यहीन कुरा हो, यो कुनै कुतर्क हो के हो? प्रधान सेनापतिजी रक्षा मन्त्रीजी होइन, सम्माननीय प्रधानजी होइन, प्रधान सेनापतिज्यू भने होइन, रेकर्ड खोलेर हेर्नु यदि शङ्का लाग्छ भने। अनि यस्तो तथ्य कुरामा प्रधानमन्त्रीजीले जवाबदेही हुनु पर्दैन। तथ्यहरू अगाडि आउँदा तथ्यलाई चाहिँ आफूले भन्दा तथ्य, यो मेरो कुरा खण्डन गरियोस् न त। प्रधान सेनापतिजीले होइन,
मान्यजीले सभापतिज्यूले रुलिङ गर्नुपर्छ, पत्र झिकाउनु भएको छ, पत्र झिकाएपछि छलफलको विषय बन्छ समिति।
होइन होइन रुलिङ सुन, रुलिङ होइन, होइन सुन्नुहोस्, तपाईँ समिति सभापति भन्नु होला, तपाईँले यहाँले बोल्न पाउने, अर्काले बोलेपछि उत्तेजित भएर बिचमा कुरा काट्नुपर्ने, यसले के देखाउँछ भने सत्य भनेको तीर जस्तो हुँदो रहेछ।
त्यो त भन्नु पर्यो नि सभापतिज्यूले, भन्नु पर्यो।
मान्यज्यू के भन्नुभयो अस्ति प्रधान सेनापति? स्टेट पार्टनरसिप प्रोग्रामले 2019मा आइपिएस इन्डो पेसिफिक सैन्य रणनीतिसँग समन्वय गर्ने र संलग्न हुने कुरा बुझेपछि नेपाली सेनाले यो प्रोग्रामलाई फेर्नुपर्छ भनेर नेपाल सरकार समक्ष बाकायदा चिठी लेखेको छ। देशको प्रधानमन्त्री हाम्रो देशको कार्यकारी प्रमुख होइन, सबभन्दा जिम्मेवार व्यक्ति होइन। अनि यो विषय बाहिरको विषय हो, यसमा छलफल गर्न मिल्दैन, प्रधानमन्त्रीले आउनु मिल्दैन। यो उत्तरदायी व्यवस्था हो कि यो अनुत्तरदायी व्यवस्था हो? प्रधानमन्त्रीजीले अमेरिका भ्रमणको विषयमा कार्यसूची तय गरेपछि, म कार्यसूची तय गरेपछि यहाँहरूलाई समितिमा विषय के के हुन् म भनौँला। तर्क दिएर यो तथ्य लुक्न सक्दैन। आज प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुरजी नआउनुको कारण संसदप्रति अनुत्तरदायी, आफैले बनाएको संविधानका प्रस्थापनाहरूको अवज्ञा र अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई मान्य सभापतिले जानकारी गराउनु भए अनुसार आज बैठक छ, बिहान 8 बजे सचिवालयबाट खबर गर्ने। योभन्दा दुःख लाग्दो कुरा के हुन सक्छ? यस्तो पनि लोकतान्त्रिक प्रणाली हुन्छ र कतै दुनियाँमा? हामी त सबै जानकार छौँ। संसारको कुनै हाम्रो जस्तो प्रणाली भएको देशमा प्रधानमन्त्रीले एउटा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा या संसदको कुनै पनि समितिमा आउँछु भनेर अकारण, म गम्भीर मानवीय समस्या परेको बाहेक भन्छु है, 2 घन्टा अगाडि म आउन्न भनेर जब आफ्नो सचिवालयबाट खबर दिएको कहीँ सुनेको छौँ, पढेको छौँ हामी कसैले? मेरो जानकारी छैन भने खबर जानकारी पाउँ। यो उहाँले त अपमान भन्नुभयो, यो खेदजनक कुरा हो। देशको उत्तरदायी प्रधानमन्त्रीले यस्तो नगर्ने कुराको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले खेद प्रस्ताव पारित गर्नुपर्छ यदि यो उत्तरदायी प्रणाली हो भने, यदि यो जनताप्रति उत्तरदायी प्रणाली हो र अहिलेको गठबन्धन सरकार यो उत्तरदायी प्रणालीप्रति प्रतिबद्ध छ भने, अब छैन भनेर कोही घोषणा गर्नुहुन्छ भने त त्यो बेला छलफल गरौँला। यस्तो कहीँ हुन्छ? हिजो म पनि त्यो दिन सम्झन्छु जुन बेला शेरबहादुरजीलाई प्रधानमन्त्री बनाइयो, के भन्नुभएको थियो गठबन्धनका नेताहरू? उहाँले के भन्नुभएको थियो? संविधानको रक्षा गर्ने, लोकतन्त्र अप्ठ्यारो पऱ्यो भनेर प्रधानमन्त्री हुनुभयो होइन? मैले त त्यही भनेर सही गरेँ। इतिहासमा भोलि समीक्षा होला मेरो हस्ताक्षरको। के हो त? यही हो संविधानको रक्षा गरेको, लोकतन्त्रको रक्षा गरेको यही हो? मिल्छ यस्तो गर्न? मिल्दैन। त्यसकारण यो मिल्दैन। अब जहाँसम्म हामीले अस्ति गरेको निर्णयको प्रसङ्गको कुरा ल्याउनु भयो, हामी सबै कानुन बुझ्ने मान्छे नै छौँ यहाँ। कतिपय विषयहरू जब प्रश्न र तथ्यगत रूपमा बाहिर आइसकेपछि त्यसलाई हाम्रो त कुरै छोडिदिनुहोस्, सर्वोच्च अदालतले समेत त्यसलाई जानकारीमा राख्नुपर्छ। यो कानुनको सिद्धान्त हो। जब कुनै अकाट्य रूपमा दस्तावेजी रूपमा बाहिर आइसकेपछि हामी त राजनीतिक क्षेत्र, राजनीति र कानुनी दुइटै हेर्छौँ हामी त होइन। जसले शुद्ध कानुन हेर्नुपर्ने सर्वोच्च अदालतले पनि त्यो जानकारीमा लिनुपर्छ। अनि अमेरिकाले हिन्द प्रशान्त रणनीतिको यत्रो रिपोर्ट यत्रो 3 वर्षदेखि लेख्या लेखै छ, अनि त्यो कहाँ लेख्या छ भनेर हामीले तर्क गर्न थाल्यौँ भने त हामी कता जान्छौँ होला। एउटा दोस्रो, मलाई यद्यपि पत्र दिनु भएन हाम्रो प्रधान सेनापतिले, मैले त्यसरी व्यक्तिगत माग्ने कुरा पनि भएन, मैले छेउमा हेरेको थिएँ, उहाँले पनि त्यही लेखेको रहेछ। अमेरिकाको हिन्द प्रशान्त रणनीतिको अहिले चाहिँ योसँग सम्बन्धित देखिएको हुनाले यसमा अहिले संलग्न हुन अप्ठ्यारो छ भनेर चिठीमा लेख्नु भएको रहेछ क्या। अझ हामीले मगाएको छौँ, आइहाल्ला नि। त्यसैले जुन कुराहरू एकदम आँखाले हेर्दाखेरि प्रष्ट देखिन्छ, त्यो कुरा हामीलाई कहाँ थाहा छ र अन्तर्राष्ट्रिय समुदायबाट कहाँबाट आएर भनेर यसरी भनेको त यो त हामीले देशको गम्भीर जिम्मेवारीबाट पन्छिन खोज्ने प्रवृत्ति हुन्छ, यसो यो गर्न मिल्दैन कसैले पनि। त्यसकारण नेपाल सरकारले, म दोहोऱ्याएर भन्छु, आज यदि मान्य प्रधानमन्त्री नआउनु भयो भने फेरि बोल्ने लामो समय नपाइएला। प्रधानमन्त्रीजीलाई स्पष्ट शब्दमा जुन हामीले अस्ति निर्णय गरेका छौँ त्यो तुरुन्त अमेरिकाको राजदूतावासले उहाँहरूले सदस्य नहुने भए रद्द गर्ने भन्ने शब्द प्रयोग गरेको छ है अमेरिकी राजदूतावासले। तपाईँहरू यदि नेपालमाथि भर पर्छ, नेपालले यदि सदस्य नहुन्छ भने रद्द गर्न सक्छ भनेको छ। प्रधानमन्त्रीजीलाई पत्र पठाएर आजको बैठकबाट निर्णय गरेर प्रधानमन्त्रीजीले नेपाल सदस्यता आफ्नो रद्द गर्छ भन्ने कुरा पत्र उहाँले पठाउनुपर्छ भनेर उहाँलाई निर्देशन दिनुपर्छ। जब संसदमा हाम्रा गृहमन्त्रीजी, प्रधानमन्त्रीको तर्फबाट बोल्नुभएका गृहमन्त्रीजी, परराष्ट्र मन्त्रीजी, होइन हामी सरकारले अब यसलाई अगाडि बढाउँदैनौँ, यो गलत हो भन्नुहुन्छ, प्रधान सेनापति त्यही भन्नुहुन्छ भने अनि प्रधानमन्त्रीजीले आजसम्म पत्र लेखिरहनु पर्ने होइन, के कारणले ढिलो भयो? आशंका यहीँनिर हुन्छ। त्यसकारण प्रधानमन्त्रीजी भनेको देशको कार्यकारी प्रमुख हो, उहाँले सबभन्दा बढी जिम्मेवार हुनुपर्थ्यो, उहाँको कर्तव्य हो यो समितिको कदर, यो प्रणालीको गरिमा बचाउने पहिलो कर्तव्य प्रधानमन्त्रीको, त्यसपछि अरूको पनि हो, हाम्रो पनि हो। त्यस कारणले गर्दा एकदम स्पष्ट शब्दमा उहाँलाई त्यो निर्देशन दिनुपर्छ र सँगसँगै उहाँको अमेरिका भ्रमणको कार्यसूची उहाँले त यहाँ आएर भन्नु त उहाँको गरिमाको कुरा हुन्थ्यो। संसदमा आएर यहाँ सबै सदस्यले उठाएको कुरा, मेरो अमेरिका भ्रमणको कार्यसूची यस्तो छ, यसमा त लोकतान्त्रिक प्रणालीमा त प्रधानमन्त्री मन्त्रीले त सम्मान महसुस गर्छ। अनि संसदमा बोल्ने कुरा, त्यसका समितिमा बोल्ने कुरालाई अपमान, किन जाने, ती मान्छे को हुन् भन्ने मान्छेको दिमागमा लोकतन्त्र हुन्छ, संविधानको रक्षाको चिन्तन हुन्छ? यो शङ्काको लागि उहाँलाई नै दियो, तर आउनु पर्थ्यो नि त, किन नआउनु? कि त यहाँ आएर हामीलाई केही पनि भने समिति भन्नु पर्यो, कि यहाँ आएर आफ्नो कुरा भन्न सक्ने मनोबल भित्र साँच्चीकै इमान्दारीको अभाव देखिन्छ। के भन्नुभयो अस्ति प्रधान सेनापतिले? स्टेट पार्टनरसिप प्रोग्रामले 2019मा आइपिएस इन्डो पेसिफिक सैन्य रणनीतिसँग समन्वय गर्ने र संलग्न हुने कुरा बुझेपछि नेपाली सेनाले यो प्रोग्रामलाई फेर्नुपर्छ भनेर नेपाल सरकार समक्ष बाकायदा चिठी लेखेको छ, त्यो पनि मसित छ। यो कुरा बाहिर आएको छैन, बुझ्नु जरुरी छ। यो नेपालका प्रधान सेनापतिजीले यही अन्तर्राष्ट्रिय समितिमा भनेको। अनि यो विषयमा रक्षा मन्त्रीले आज जवाब दिनु पर्दैन, यो विषय बाहिरको कुरा हो। नेपालको स्वाधीनता, नेपालको स्वतन्त्रता संसदीय यो तथ्यहीन कुरा हो, यो कुनै कुतर्क हो के हो? प्रधान सेनापतिजी रक्षा मन्त्रीजी होइन, सम्माननीय प्रधानमन्त्री होइन, प्रधान सेनापति भने होइन, रेकर्ड खोलेर हेर्नु यदि शङ्का लाग्छ भने। अनि यस्तो तथ्य कुरामा प्रधानमन्त्रीजीले जवाबदेही हुनु पर्दैन, यहाँ आएर जवाब दिनु पर्दैन। अनि उहाँले जवाब दिनुपर्छ भन्दा उहाँको अपमान, राजनीतिक चरित्र हत्या हुन्छ।
विषयवस्तु त भएन नि, पत्र त झिकाएको छ, हिजो पत्र झिकाएको छ, पत्र आओस् अनि छलफल गरौँला।
देशको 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 यो विषयवस्तु हो कि होइन? होइन, यो विषयवस्तु हो कि होइन? यो कस्तो हुन्छ भने तथ्यहरू अगाडि आउँदा तथ्यलाई चाहिँ आफूले भन्दा तथ्य, यो मेरो कुरा खण्डन गरिदिनुहोस् न त।
पत्र
प्रधान सेनापतिजीले होइन, पक्न मान्नुहोस्, होइन होइन, रुलिङ सुन, रुलिङ होइन, होइन सुन्नुहोस्, तपाईँ समिति सभापति भन्नु होला, तपाईँले यहाँले बोल्न पाउने, अर्काले बोलेपछि उत्तेजित भएर बिचमा कुरा काट्नुपर्ने, यसले के देखाउँछ भने सत्य भनेको तीर जस्तो हुँदो रहेछ मान्यज्यू, तीरभन्दा पनि कहिलेकाहीँ बढी घोच्छ क्या तथ्यले।
माननीयजीले भन्नु, सभापतिजीले रुलिङ गर्नुपर्छ, पत्र झिकाउनु भएको छ, पत्र झिकाएपछि छलफलको विषय बन्छ समिति। त्यो त भन्नु पर्यो नि सभापतिज्यूले, भन्नु पर्यो।
प्रधान सेनापतिजीले यो भनेको हो कि होइन, म रेकर्ड खोलौँ, म यहीँ भन्छु नि त। अनि प्रधान सेनापतिजीले चाहिँ यो भन्ने, रक्षा मन्त्रीले आएर जवाब दिनु पर्दैन। यो के विषयभन्दा बाहिरको बहस हो? देशको प्रधानमन्त्री हाम्रो देशको कार्यकारी प्रमुख होइन, सबभन्दा जिम्मेवार व्यक्ति होइन। अनि यो विषय बाहिरको विषय हो, यसमा छलफल गर्न मिल्दैन, प्रधानमन्त्रीले आउनु मिल्दैन। यो उत्तरदायी व्यवस्था हो कि यो अनुत्तरदायी व्यवस्था हो भन्ने कुरा यसमा जोडेर आउँदैन। त्यसैले यो विषय परराष्ट्र नीतिको कार्यान्वयनको सम्बन्धमा पनि यो समितिको विषय हो, यसमा कुनै यदि तर भन्ने कुरा हुन सक्दैन। प्रधानमन्त्रीजीले अमेरिका भ्रमणको विषयमा कार्यसूची तय गरेपछि, म कार्यसूची तय गरेपछि यहाँहरूलाई समितिमा विषय के के हुन् म भन्नुला, अहिले मान्यज्यूहरू विषय तय भएको छैन भनेर उहाँले संसदलाई भन्नु नहुने अनि प्रतिनिधि सभा पनि भन्नु नहुने, अन्तर्राष्ट्रिय सम्बन्धमा पनि भन्नु नहुने यो कस्तो उत्तरदायी व्यवस्था हुन्छ? यी दुईटै विषय तथ्यगत, कानुनी, प्रतिनिधि सभा नियमावली, अन्तर्राष्ट्रिय सम्बन्ध समितिको कार्यक्षेत्रमा यी विषय हुन्। यो विषयमा छलफल हुन्छ। यसबाहेक निर्णय गर्दाखेरि पनि यो निर्णय गर्नुपर्छ यो समितिले, किनभने यो समितिको अधिकारको कुरा हो। कुनै पनि मन्त्री, यो प्रधानमन्त्रीको मात्रै कुरा छैन, उहाँ रक्षा मन्त्री भएपछि उहाँले यो राज्य यत्रो देशमा छलफल भइसक्यो, अमेरिकन राजदूतावासले भनिसक्यो नेपालले यदि सदस्यता चाहँदैन रद्द गरोस् भनेर चुनौतीका साथ अमेरिकी राजदूतले राजदूतावासले भन्ने, अनि रक्षा मन्त्रीले आएर यहाँ जवाब नदिने, प्रधानमन्त्रीले जवाब नदिने, अनि प्रधानमन्त्रीले जवाब दिनुपर्छ भन्दाखेरि यो बाहिरको कुरा हुन्छ? यो कदापि हुँदैन। त्यसकारण अन्तर्राष्ट्रिय सम्बन्ध समितिले म दोहोऱ्याएर भन्छु, हामीले तथ्य मागेकै छौँ। यो विषयमा प्रधानमन्त्रीजीले जुन अघि माननीय सभापतिले भन्नुभएको छ, यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको नियम कानुन प्रतिष्ठा नियमावली सबैको अपमान हुँदै गयो। तदनुकूलले निर्णय गर्छ र प्रधानमन्त्रीजीलाई स्पष्ट निर्देशन दिनुपर्छ।